दर्शकवृन्द, यति बेला हामी काठमाडौँको धोबी खोलामा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ खोलामा पानीको बहाव एकदमै बढिरहेको छ। हिजो मात्रै जल तथा मौसम विज्ञान विभागले पनि सूचना जारी गरेर, बुलेटिन नै जारी गरेर चाहिँ भोलिसम्मको लागि चाहिँ एकदमै भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ भनेर बुलेटिन जारी गरेको थियो। त्यसैले आज काठमाडौँ उपत्यका लगायत देशभरिको मौसम चाहिँ एकदमै बिहानैबाट पानी परिरहेको छ। जनजीवन एकदम प्रभावित भइरहेको छ। यहाँ उपत्यकाको मात्रै नभई उपत्यका बाहिर देशैभरिको जनजीवन एकदमै प्रभावित भइरहेको छ। आज सवारी साधन पनि विभिन्न ठाउँहरूमा जुन अहिले यो काठमाडौँ मुगलिन, नारायणघाट अनि त्यसपछि गएर विभिन्न ठाउँहरूमा चाहिँ लेदो सहितको माटो झरेको भएर सवारी आवागमनमा पनि एकदमै समस्या आइपरेको छ, समस्या भएको छ। त्यस्तै भोलिसम्म रात्रिकालीन बस नचलाउनका लागि पनि जल तथा मौसम विज्ञान विभागले चाहिँ सूचना जारी गरेको थियो, किनकि एकदमै पानीको सतह एकदम बढ्न सक्छ भनेर चाहिँ सतर्कता अपनाउनका लागि चाहिँ सूचना जारी गरेको छ। त्यसैले अहिले यति बेला काठमाडौँको हामी धोबी खोलामा छौँ। तपाईँले देखिरहनु भएको छ यहाँको पनि एकदमै यो जल सतह पानीको बहाव एकदमै बढिरहेको छ। यही तह भोलिसम्म पनि जाने हो भने एकदमै खतराको घन्टी बज्न सक्छ। त्यसैले पनि नदीका छेउछाउमा बसोबास गर्ने मानिसहरूका लागि पनि सतर्कता अपनाउन चाहिँ सूचना जारी गरेको छ। महानगरपालिकाले पनि आज फेसबुक मार्फत चाहिँ जानकारी दिएको छ। नजिक भएका जुन खोला नदी किनारमा भएका मानिसहरूको लागि चाहिँ सतर्कता अपनाउनका लागि। त्यसैले आज बिहानैबाट एकदमै पानी परिरहेको छ। आज बिहानैबाट 10 बजेबाट एकदमै पानी परिरहेको छ। निरन्तर पानी पर्दै जाँदा चाहिँ आज दिउँसो र अहिलेको समयलाई हेर्ने हो भने चाहिँ यति बेलाको समयसम्म हेर्ने हो भने पानीको बहाव केही हदसम्म माथि छ। तर बेलुकाको समयसम्म पनि जुन हाम्रो जल तथा मौसम विज्ञान विभागले चाहिँ जानकारी दिएको छ त्यही अनुसारले हेर्ने हो भने त पानीको बहाव भोलिसम्म चाहिँ एकदमै माथि सतर्कता तह पार गर्ने स्थिति देखिन्छ। नदीहरूमा एकदमै भारी वर्षाको कारण चाहिँ एकदमै ठुलो पानी पर्दा चाहिँ त्योभन्दा आजको भन्दा भोलि झन् ठुलो पानी पर्ने सम्भावना देखिएको हुँदा त्यति बेलासम्म जुन बेलुकाको समय हुन्छ, जति बेला मानिसहरू सुतिसकेका हुन्छन् त्यति बेलाको अवस्थामा कस्तो होला, त्यति बेला चाहिँ के कस्ता क्षति हुन सक्छ थाहा छैन, अझै पनि अनुमान गर्न सकिन्छ। किनकि अहिलेको अवस्थालाई हेर्ने हो भने यही तहमा पानी बढ्दै र पर्दै जाने हो भने चाहिँ अवश्य पनि, किनकि घर जुन खोला नदी किनारमा बसोबास गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै गाह्रो परिस्थिति देखिएको छ। पानीको तह अहिले पनि एकदम देखिरहनु भएको छ, झन् झन् बढ्दै गइरहेको छ। त्यसैले भोलिसम्म के कस्तो हुन्छ, कस्तो अझै पानी पर्न सक्ने देखिएको छ, मौसम विज्ञानले पनि भनिरहेको छ। त्यसैले तपाईँहरू सम्पूर्ण जुन नदी किनारमा बसोबास गर्ने हुनुहुन्छ, यता समस्यामा जुन समस्या आइपर्न सक्ने खालका देखिएको छ भनिएको छ, उनीहरूको लागि पनि उहाँहरूको लागि पनि एकदमै सतर्कता अपनाएर तपाईँहरू एकदम सावधानीपूर्वक बस्नुहोला र अन्तिममा युएस खबर हेर्दै गर्नुहोला। नमस्कार।